दिगो औद्योगिक विकासलाई अघि बढाउने प्रतिबद्धता कायम राख्दै राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता कार्यक्रम नेपालमा दिगो ऊर्जा मार्फत पुनः प्राप्ति एवं सशक्तिकरण परियोजना अन्तर्गत सफलतापूर्वक ऊर्जा दक्षताका उपायहरू लागू गरेका दोस्रो चरणका उद्योगहरूलाई आर्थिक अनुदान वितरण गरेको छ। आज यहाँ आयोजित कार्यक्रममा दोस्रो चरणमा 13 उद्योगलाई रु 4 करोड़ भन्दा बढीको अनुदान प्रदान गरिएको थियो। विस्तृत ऊर्जा अडिट मार्फत पहिचान गरिएका ऊर्जा बचत उपायहरूको सफल कार्यान्वयनपछि यो अनुदान वितरण गरिएको हो। नेपाल प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसनले नर्सलाई सरकारले तोके बमोजिमको पारिश्रमिक दिन नसक्ने जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्र पठाउँदै नेपाल सरकार सरह पारिश्रमिक र सेवा सुविधा दिन नसक्ने भन्दै एसोसिएसनले सरकारलाई चुनौती दिएको हो। एसोसिएसनका अध्यक्ष डा. ज्ञानेन्द्र कार्कीले मन्त्रालयलाई पठाएको पत्रमा निजी मेडिकल कलेज तथा डेन्टल कलेजहरूको आर्थिक संरचना, लगानी मोडेल र सेवा सञ्चालन प्रणाली सरकारी संस्थानभन्दा पूर्ण रूपमा फरक भएकाले समान पारिश्रमिक दिन नसकिने जनाइएको छ। मन्त्रालयले 2081 मङ्सिर 27 गते सचिवस्तरीय निर्णय गर्दै स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्यकर्मीका लागि न्यूनतम पारिश्रमिक 34,730 रुपैयाँ र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्न निर्देशन दिएको थियो। सर्वोच्च अदालतमा संसद विघटन विरुद्ध मंगलबार 5वटा रिट दायर भएका छन्। वर्तमान सरकार काम चलाउ भएको भन्दै दीर्घकालीन असर पर्ने कुनै पनि कार्य नगर्नु नगराउनु भन्दै रिट पेश गरिएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलका अनुसार रिट दायरको उद्देश्य सरकारको अस्थायी कार्यवाहीकालमा स्थायी वा दीर्घकालीन असर पार्ने कदम नउठाउन दबाव बनाउनु हो। जेनजी आन्दोलनपछि नयाँ प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरी फागुन 21मा मध्यावधि निर्वाचन घोषणा गरेका थिए। सर्वोच्च प्रशासनले सबै दायर रिटहरू अहिले अध्ययनको क्रममा रहेको जानकारी दिएको छ। गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा निजी निवास बुढानीलकण्ठमा नराम्रोसँग कुटपिट गरिएता पहिलो पटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सानेपा पुगेका छन्। उनले त्यहाँ उपस्थित नेपाली कांग्रेसका नेताहरूलाई सम्बोधन गरिरहेका छन्। देउवाले उक्त सम्बोधनपछि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदैछन्। उनले खड्कालाई कार्यवाहक सभापति बनाएर आफू थप उपचारका लागि सिंगापुर जान लागेका छन्। जेनजी आन्दोलनका क्रममा कुटपिट हुँदा टाउको पछाडि 12 टाका लगाएर उपचार गरिएका देउवाले पहिलो पटक सार्वजनिक हुँदा आफूले गरेका कामको फेहरिस्त सुनाए। उनी उक्त सम्बोधन मार्फत नै देउवालाई कार्यवाहक सभापति बनाएर आफू सिंगापुर गएर उपचारमा लाग्ने खबर गरिसकेको एकजना केन्द्रीय सदस्यले बताएका छन्। मडागास्करका संकटग्रस्त राष्ट्रपति एन्ड्री राजोलिनाले सोमबार आफ्नो ज्यानमाथि भएको आक्रमण प्रयासपछि आफू अहिले सुरक्षित स्थानमा रहेको बताउँदै बढ्दो अशान्ति र विरोधबीच राजीनामाको आह्वानलाई अस्वीकार गरेका छन्। देशमा फैलिएको विरोध प्रदर्शन र सेनाको केही हिस्साले सरकार विरोधी आन्दोलनमा समर्थन जनाएपछि दुई पटक ढिलाइ भएको भाषण मार्फत उनले पहिलो पटक सार्वजनिक रूपमा आफ्नो अवस्था स्पष्ट पारेका हुन्। पछिल्ला दिनहरूमा उनी देश छोडेर भागेको हुन सक्ने भन्ने समाचारहरू पनि सार्वजनिक भएका थिए। सेप्टेम्बर 25 देखि मेरो ज्यान लिने र विद्रोह गर्ने प्रयासहरू भइरहेका छन्। केही सैन्य अधिकारी र राजनीतिज्ञको समूहले मेरो हत्या गर्ने योजना बनाएको थियो, उनले फेसबुक मार्फत प्रत्यक्ष सम्बोधन गर्दै र आफ्नो स्थान गोप्य राख्दै भने, त्यसकारण म आफ्नो जीवनको सुरक्षाका लागि सुरक्षित स्थानमा रहन बाध्य भए। राजधानी अन्तानानारिभोमा भइरहेको प्रदर्शनहरू प्रारम्भमा दीर्घकालीन बिजुली र पानी आपूर्तिमा अवरोधको विरोधमा सुरु भएका थिए। तर ती आन्दोलनहरू क्रमशः व्यापक सरकार विरोधी अभियानमा परिणत हुँदै राष्ट्रपतिको राजीनामाको मागमा केन्द्रित भएका छन्। सशस्त्र प्रहरी बल नेपाल पर्सा र पथलैयाको राजस्व अनुसन्धान कार्यालयले भन्सार छली गरेर गोदाममा राखेको भन्दै 2254 ग्राम सुन र 10,354 ग्राम चाँदी बरामद गरेको छ। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगरपालिका 8 को अभिषेक सराफको घरमा अवैध रूपमा भन्सार छली गरेको सुन र चाँदी गोदाममा रहेको सूचनाका आधारमा यो परिमाणको सुन र चाँदी बरामद गरेको हो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टरका गणपति तथा सशस्त्र प्रहरी उपरीक्षक पुरनचन्द्र भट्टले बरामद भएको सुनचाँदी र नगद राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिकाले तिहार तथा छठ पर्वको अवसरमा प्लास्टिक फूल बिक्री, वितरण र प्रयोग नगर्न स्थानीयवासीलाई आग्रह गरेको छ। नगर प्रमुख खेलराज पाण्डेयले जारी गरेको सूचनामा स्थानीय फूल उत्पादन र प्रवर्धन सबैको दायित्व भएको उल्लेख गर्दै प्लास्टिक फूलको प्रयोगले वातावरणमा क्षति पुर्याउने र माटोमा नगल्ने भएकाले वातावरणीय सौन्दर्यमा नकारात्मक असर पर्ने चेतावनी दिइएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक पार्टी कार्यालय सानेपामा बस्दैछ। मंगलबार उक्त बैठकमा सहभागी हुन कांग्रेस नेताहरू सानेपामा जम्मा भएका छन्। केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डामा सहमति जुटाउन बैठक बस्न लागेको हो। यसअघि एजेन्डामा सहमतिका लागि हिजो दिउँसो 3 बजेका लागि बोलाइएको बैठक स्थगित गरिएको थियो। बुधबार र बिहिबार शीर्ष नेताहरूको बैठक यता लगातार बसिरहेको कार्यसम्पादन समितिको बैठकमा केन्द्रीय समिति बैठकका एजेन्डाबारे छलफल भए पनि अन्तिम टुङ्गो लाग्न सकेको छैन। पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरभित्रै हुनुपर्ने र हुन नसक्ने फरक धारणाका कारण नेताहरूबीच सहमति जुट्न सकेको छैन। श्रीलंकामा 8 महिना अघि भएको शक्तिशाली आपराधिक गिरोहका नेता ठानिएका एक व्यक्तिको हत्यामा सघाएको आरोप लागेकी महिला नेपालबाट पक्राउ परेको प्रहरीले बताएको छ। इसारा सेवन्दी नामकी ती महिलालाई सोमबार भक्तपुरबाट पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। सेवन्दीमाथि श्रीलंकाको अलुथपडे अदालत परिसरमा गोली हानी मारिएका गनमुला सञ्जीवको हत्यामा सघाएको आरोप छ। उक्त घटना गत फेब्रुअरी 19 को हो। उनीसँगै अन्य 5 जना पनि पक्राउ परेका छन्। ती सबै श्रीलंकाली नागरिक भएको प्रहरीले जनाएको छ। हमासको कब्जाबाट फिर्ता गरिएको नेपाली विद्यार्थी विपिन जोशीको शव फरेन्सिक परीक्षणका लागि इजरायलको तेल अभिवस्थित अबु काबिर फरेन्सिक इन्स्टिच्युटमा पुर्याइएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार सोमबार हमासले फिर्ता गरेका 4 शवमध्ये विपिनको शव पनि समावेश रहेको छ। उनीसँगै गाई इलौज, यासी सार्बी र डानिल पिरेजका शव पनि इजरायललाई हस्तान्तरण गरिएको हो। सन् 2023 अक्टोबर 7 मा इजरायलको दक्षिण क्षेत्र किबुज एलुमिनमा हमासको आक्रमणपछि 23 वर्षीय विपिन जोशी बेपत्ता भएका थिए। कृषि अध्ययनका लागि नेपालबाट इजरायल पुगेका विपिन 2 वर्षअघि आक्रमणको समयमा साथीहरूलाई जोगाउने प्रयासमा परेका थिए। विपिनको मृत्यु पुष्टि गर्दै इजरायलका लागि पूर्व राजदूत हनान गोदरले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, विपिन अब हामी माझ रहनु भएन, 2 वर्षको आशा आज समाप्त भयो। इजरायली अधिकारीहरूले शवको विस्तृत फरेन्सिक परीक्षणपछि औपचारिक पहिचान र अन्तिम संस्कार प्रक्रिया अघि बढाउने तयारी गरेका छन्। टी20 विश्वकप एसिया छनौटको सुपर 6मा कतारलाई हराएसँगै नेपाल टी20 विश्वकप छनौट नजिक पुगेको छ। हिजो भएको खेलमा नेपालले कतारलाई 5 रनले हराएको हो। नेपालले दिएको 148 रनको लक्ष्य पछ्याएको कतार 19 ओभर 5 बलमा 142मा अल आउट भएको हो। सन्दीप लामिछानेले 3 ओभर 5 बल बलिङ गर्दा 18 रन खर्चेर 5 विकेट लिनुभयो। टी20 अन्तर्राष्ट्रिय एकै खेलमा 5 विकेट लिएको सन्दीप लामिछानेको यो दोस्रो पटक हो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 147 रन बनाएको थियो। सुपर 6मा नेपालको यो लगातार दोस्रो जित हो। पहिलो खेलमा नेपालले युएईलाई 1 रनले हराएको थियो। नेपालले अन्तिम खेल आउँदो शुक्रबार सामाओसँग खेल्नेछ। विपक्षी नेत्री मारिया कोरिना मचाडोलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको केही दिनपछि भेनेजुएलाले आज नर्वेको ओस्लोमा रहेको आफ्नो दूतावास बन्द गर्ने घोषणा गरेको छ। भेनेजुएला सरकारले माचाडोको पुरस्कारको बारेमा कुनै टिप्पणी नगरी विदेश सेवाको पुनर्संरचनाको एक हिस्साका रूपमा दूतावास बन्द गरेको बताएको बीबीसीले जनाएको छ। नर्वेको विदेश मन्त्रालयले कुनै कारण नदिई ओस्लोमा रहेको आफ्नो दूतावास बन्द गरेको पुष्टि गरेको छ। मन्त्रालयले दूतावास बन्द गर्ने भेनेजुएलाको निर्णयलाई खेदजनक भनेको छ।
भेनेजुएलामा प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने अभियानमा सक्रिय रहेको भन्दै ओस्लोमा रहेको नोबेल समितिले गएको शुक्रबार 58 वर्षीय विपक्षी नेत्री मचाडोलाई पुरस्कृत गर्ने निर्णय गरेको थियो। विदेश मन्त्रालयकी प्रवक्ता सेसिली रोआङले धेरै मुद्दाहरूमा दुई देशबीच मतभेद भए पनि नर्वेले भेनेजुएलासँग वार्ता खुला राख्न चाहेको र यस दिशामा काम गरिरहने बताउनु भएको खबरमा उल्लेख छ। नोबेल पुरस्कार नर्वेली सरकारबाट स्वतन्त्र रहेको उहाँको भनाइ छ।